Dikshant Movies Creation Private Limited.
कथा मर्मको, कथा कर्मको, कथा धर्मको। एक मर्मस्पर्शी कथा लिएर आएका छौँ। कृपया पुरा हेरेर प्रतिक्रिया दिनुहोला।
के हुनु नि भ्यान्चोत, दुईटा स्वास्नीको पोइ कुना बसी रोइ।
यहाँ एकजना कमेडी छ, एकदमै हँसाएको छ।
साला किस्मत भुत्रो जस्तो भएपछि जति आइमीले पनि कहाँ मिलोस् र गतिलो ज्वाइँ। लास्टमा आफै मरेपछि कोही न कोही।
होइन हो हर्के दाइ, के भयो दसैँको बेला किन यस्तो भनेको?
के गरौँ त, जेठीबाट छोराछोरी भएन भनेर कान्छी ल्याएको, त्यही मुर्दानीले लट्टालट पाँचवटा छोरी पाएर मरे।
हेत्तेरी।
आफ्नो त अब आफू मरेपछि वंश नै हराउने भयो होला। गोजीमा सुक्को छैन। अब भन्नुहोस्, दशैं आयो कि दशा? लास्ट टेन्सन भएको छ मलाई।
लास्टै हँसाउनु पर्दा यार। ओ हर्के दाई, जे छ त्यसैमा खुसी हुन सक्नुपर्छ। वर्ष दिनको दशैं हो। अहिले कोरोनाले गर्दा सबैलाई यस्तै भएको छ, न काम छ न दाम छ। अब यताउता छरछिमेकमा सापट गरेर भए पनि दशैं तिहार त सुख दुःख खुसीले मनाउनु पर्छ, बुझ्नुभयो दाई? भाइ आयो? खै म निकाल्छु, ल्याउ त। भाइ अरू चाहिँदैन, एउटा चुरोट ल्याऊ है।
हस् हुन्छ। ले न।
तिमीहरूलाई के थाहा मेरो यो मनभित्रको व्यथा। घरमा दुई दुईवटा श्रीमती, पाँच पाँचवटा छोरी हुनुको पीडा यही हर्केलाई थाहा छ। दुनियाँले नयाँ नयाँ लुगा लगाएछन्, खसी दोहोऱ्याएर हिँडेका छन्, घरभरि झिलिमिली छ। आफ्नो त अँध्यारै अँध्यारो छ। घरभित्र सात सातवटा डङ्किनीहरू छन्। कसरी खुसी हुने? मेरो त ज्यानै खाइसकेछन्।
हेर त्यहाँ कति हँसाएको यार।
त्यसले त म साइलीको भत्तीमा आएर स्वात्त स्वात्त रक्सी खाने गर्छु। ल अहिले चाहिँ म निस्केँ।
यो एनएस बाइक त ठिकै रहेछ, 200 राम्रै छ, तर यार हेरेर मात्रै के गर्नु, पैसा पनि छैन यार। त्यही पनि ओए यो हेर्दा कस्तो छ?
ए साउनी, साउनी, मेरो जति भएछ खातामा लेखेर राख्नु, दशैं तिहारपछि हिसाब गरौँला।
उधारो त हुन्न है चाडपर्वको बेला।
अरे अहिले छैन, त्यसैमा लेखिदिनु।
चाडपर्वको बेला उधारो नगर्नु न। छैन भनेर हुन्छ? पहिलाको 1000-1200 बाँकी छ। कस्तो लाज पचेको मान्छे होला।
के रे? ए साउनी, तिम्रो पैसा खाएर म भाग्छु?
अँ, त्यस्तो भनेर कहाँ हुन्छ?
मेरो पनि त आफ्नो इज्जत छ।
यस्तो इज्जत भएको मान्छेले घिचेपछि तिर्नुपर्छ। हाम्रो पनि त बालबच्चा छ नि, व्यवहारहरू मिलाउनु पर्छ। आफ्नो सिङ आफैलाई भारी हुन्छ।
भयो भयो साउनी, चुप लाग्नुहोस्। उहाँले आजसम्म जति खानु भएको छ आजसम्मको हिसाब किताब सबै जोडेर मलाई बताउनुहोस्, म तिर्छु।
हस्।
हजुर मालिक।
सुन्नुहोस्,
हजुर
अहिलेसम्म हजुरले जति खानुभएको छ मैले सबै पैसा तिरिसकेको छु है।
हजुर मालिक, हजुरको जय होस्।
होइन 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 होइन, के गरेको यस्तो? ल जाउँ, ल हिँड्नुहोस्। हजुरसँग मेरो एउटा सल्लाह छ, ल यहीँ बसिरहनुहोस् है। ए साउनी, साउनी कता हुनुहुन्छ?
हजुर हजुर, म आइहालेँ, एकैछिन है।
एकछिन बाहिर आउनुहोस् त।
ल ओए
हजुर सर।
हर्केजीले मैले खाएको टोटल हिसाब गरेर भन्नुहोस् त।
हजुर दुवैको गरेर 5000 भयो।
5000? यो लाउनुहोस्, 5000 रुपियाँ लाउनुहोस्, लाउनुहोस्।
हुन्छ सर, फेरि फेरि पनि आउँदै गर्नुहोला है।
ल ल ल, हस्, ल
ओए छिटो खाना जाम, दाइहरू सब गइसक्यो, जाउँ हामी पनि जाउँ। हट धन्नै लोट्यो यार, रक्सी लागेपछि क्या हो। ओए आइरहस् नि।
ल, एकछिन रोक्नुहोस्। मैले हजुरको समस्या सुनेर तपाईँलाई केही सहयोग गरौँ कि भन्ने सोचेर यो कुरा भन्दैछु।
भन्नुहोस् मालिक, भन्नुहोस्, मैले के गर्न परेको तपाईँ?
हजुरको छोरी अरू कतिवटा छन्?
पाँचवटा, दुईटी श्रीमती।
हजुरको जेठी छोरीको उमेर कति भयो त?
58, 59, 19 वर्ष।
ल ठिक छ, उमेर पनि पुगिसकेको रहेछ। अहिले दसैँको बेला मेरो काम गर्ने कामदारहरू चाहिँ घरतिर गएका छन्।
हजुर।
मलाई एउटा केटीको आवश्यकता छ। यदि हजुरले मान्नुहुन्छ भने हजुरको छोरीलाई मेरो घरमा काम लगाइदिन सक्छु। अनि हजुरलाई दसैँ खर्च मैले 1 लाख रुपियाँ एडभान्स दिन सक्छु, बुझ्नुभयो?
ओ 1 लाख रुपियाँ? हजुरले जे भन्नुहुन्छ मालिक म मान्न तयार छु। हुन्छ मालिक, हुन्छ।
तर दसैँ तिहार भन्न पाइँदैन नि, फेरि भोलि नै हिँड्नै पर्छ।
हुन्छ मालिक, हस्।
हजुरको छोरीले हामीले जे भन्छौँ त्यही मान्नुपर्छ, बुझ्नुभयो?
बुझेँ मालिक, बुझेँ। मेरो छोरीले हजुरले जे जे भन्नुहुन्छ त्यही मान्छे। मलाई हजुरको पुरा विश्वास छ मालिक। ल म भोलि नै छोरी लिएर आइहाल्छु, हजुरको जिम्मा लान्छु। ल।
ल हजुर चाहिँ भोलि बजारमा धनवीरको पसलमा आउनुहोस्, म पैसा लिएर त्यहीँ पुग्छु।
हस् मालिक, हस्।
त्यहीँबाट म उनलाई लिएर जान्छु है। ल ल ल
हस् मालिक, हस्। म भोलि बिहानै छोरी लिएर बजार आउँछु, पक्का भयो मालिक। ल
ल ल ल ल हुन्छ हुन्छ। ल अहिले ल हजुर पनि जानुहोस्, म पनि जान्छु है।
हस् राजा साहब, हस्। हजुर पनि राम्रोसँग जानुहोस्, म पनि जान्छु।
ल ल ल ल हुन्छ हुन्छ ल ल ल हस् हस् ल ल ल ओके।
ल ल ल। नेहा, ए नेहा, होइन कोही सुत्रेको उठेर कपडा आउनु नानी, झोलामा कपडा सपडा हाल आफ्नो, अब उठेर जान ढिला हुन्छ।
होइन, कहाँ जाने कुरा गर्नुभएको बिहान बिहान? हिजो साँझ त्यति धेरै कुरा गरे होइन। गए पनि दसैँ मान्न जान्छु नि, अहिले के हतार छ?
मान्छेहरू वर्ष दिनको चाडपर्व मनाउन विदेशबाट घर आउँछन्, यिनले आफ्नो घरमा भएको छोरीलाई कहाँ कहाँ पठाउन थालेछन् हँ?
होइन, हजुरको दिमाग त सही छ नि। चाडबाडको बेलामा बिहान बिहान छोरीलाई कहाँ पठाइरहने?
दिमाग मेरो होइन तेरो सही छैन। तेरो बाउले कमाएर दिएछ तँलाई चाडपर्व मनाउनलाई, जसको कोखमा एउटा सन्तान छैन त्यसलाई लाग्दो रहेछ बरु छोरीको माया। मेरो छोरीलाई झाँसीको लैजाम जेसुकै गरम मेरै छ कुरा हो, तँलाई के कुरा उठ्यो? त खुर्कुलाई भित्र जा, बर जान्ने हुँदी रहेछ।
भो भो, अब केही भन्दैन, जेसुकै गर्नुहोस्।
दुई पैसाको दिमाग छैन अझ सिकाउँदी रहेछ। ए नेहा, नेहा, ए नेहा, कति बेर गरियो केटे? छिटो निस्क्यो भने सुन्नुहोस्।
बाबा, दुई चार दिनको कुरा त हो नि, दसैँको टिका थापेर जान्छु नि है।
त बक्सीलाई कसले लिन्छ टिका? एकपल्ट भनेको सुन्नुहोस्। जा खुर्को झोला लिएर आट।
बाबा, दिदीलाई नलानु न, दिदी पनि दसैँ मानेर जानुहुन्छ।
के भयो? त चुप लाग, खुर्को आफ्नो काम जा त। बल्ल बल्ल काम पाएको बेला दसैँ त अर्को वर्ष नि मनाइन्छ नि। कमाइ ढमाइ छैन, जतिजना छ सबैजना बसेर घिच्ने मात्रै छ। बल्ल बल्ल पाएको काममा जान पनि रुवाएर बसेको छ। त किन खेचर खेचर गर्छु नि फेरि? कमाउन जानु परेन?
चाडपर्वको बेलामा छोरीलाई बाहिर लिएर जाँदैछौ, कहाँ हो कस्तो मान्छे हो आफै जान्ने आफै बुझ्ने, हामीले भने केही लाग्ने होइन।
चुप लाग त पनि, धेरै जाने नहो। कहाँ हो कस्तो हो त्यो म आफै बुझेछु। त हिँड खुर्को ल्याएर। काज छैन काम छैन, दुनियाँभर कुरा गरेका छन् बसेका छन्, आफ्नो काम गर्ने होइन, गर्नेलाई पनि गरिहाल्नु दिने होइन।
दिदी, हामीलाई छोडेर नजानु दिदी।
दिदी, दिदी नजानु न।
हिँड हिँड, धेरै फर्की फर्की नहेर।
दिदी। आमा आमा, बाबाले त दिदीलाई लगेर जानुभयो।
लान देऊ छोरी, हामीले भनेर।
काम लासी छोड्ने होइन, मालिकले जे भन्नुहुन्छ त्यही मान्नु। बिस्कुट खान्छेस्? साहुजी एउटा बिस्कुट दिनु त।
बिस्कुट लिनुहोस्।
10 रुपियाँ त्यस्तै।
ल हुन्छ।
ल।
बाबा खानुहुन्छ?
खान खा तैँले।
रघु दाई नमस्कार।
नमस्कार।
नमस्कार मालिक।
के छ हर्केजी? नमस्कार।
उहाँ तेरो मालिक, नमस्ते गर।
नमस्ते।
नमस्ते। तातो चिसो यसै के लिनुहुन्छ कि?
होइन मालिक, केही पर्दैन।
ल आउनुहोस्, यसो यतातिर जाउँ।
हस् हुन्छ।
रघु दाईले अब हर्केमाथि लगानी लगाउन थाले जस्तो छ।
हर्केजी ल लउनुहोस्, पुरा 1 लाख रुपियाँ छ।
हजुर।
यो लिएर अब मजाले दशैँ तिहार मनाउनुहोस्। अब हजुरको छोरीको जिम्मेवारी मेरो भयो है,
हस् हजुर। हस् हस् हजुर हुन्छ। मेरो छोरीलाई राम्रोसँग हेरविचार गरिदिनु होला।
त्यसको लागि चिन्ता नगर्नुहोस् है।
हजुर।
हजुर चाहिँ ढुक्कै रहनुहोस्। बरु हजुरले केही कुरा सम्झाउनु छ भने हजुरको छोरीलाई त्यो चिज सम्झाउनुहोस् है।
हस् हजुर हस् हुन्छ जाऊँ।
ल हिँड्नुहोस्।
छोरी, उहाँ तिम्रो मालिक भनेको कुरा राम्रोसँग मान्नु। भोक लाग्यो ठकी लाग्यो भने मालिकले भन्नु। तिमीले यदि घर आउन मन लाग्यो भने 2-3 महिनापछि मालिकले भन, आफै घर छोडिदिनुहुन्छ। मालिकले जे भन्नुहुन्छ त्यही मान्नु, राम्रोसँग काम गर्नु नि है।
हस्।
ल जाउँ अब।
ल जाऊ।
ल हर्कबहादुरजी,
हस् मालिक हस्।
ल बस। के छ, खाना खायौ?
हजुर खाइरहेको।
किन नबोलेको, डराइछौ र?
नै।
ल साहुजी, मेरो पुरानो खातामा जति छ सबै हिसाब गरिदिनु त। आजसम्मको सब क्लियर गर्नु पर्यो।
हजुरको पुरानो सबै हिसाब किताब जोड्दा 60,000 भयो।
60,000 ल लिनुहोस्। साहुजी, आजबाट हाम्रो हिसाब किताब सबै चुक्ता भयो है त।
हस् हजुर, भयो हस्।
आऊ, यही घर हो, यो आफ्नै घर हो, केही चिन्ता गर्नु पर्दैन, बुझ्यौ?
हस्।
ल हिँड भित्र।
आज यो गाउँमा एक एक मान्छे बेच्छु म। 25,000को सामान बोकेर आएछु, 25,000को। मान्छेले मलाई गरिब भनेर हेप्ने होइन। मैले 25,000को सामान लिएर हिँडेको बेला को मुला हो यो बाइक लिएर हिँड्ने? मासलालाई म रोकेरै छोड्छु। ए ए रोक, को यो मुला यो ठोट्रो बाइकमा हिँड्ने? के हो बाइकमा हिँडेर सान देखाउने?
ओइ हर्के, कता हिँड्ने सल्लिँदै?
ओहो
हेर्न हेर यो जडियाको ताल दिउँसै ढोकेर हिँड्या।
त्यही त, के भन्नु यार।
पशुपन्छी दाई नमस्कार,
ओए हर्के, पशुपति दाईलाई पशुपन्छी भन्छस्?
मलाई माफ गर्नुहोला। आज मैले 25,000को सामान किनेर आएको छु।
छोड बाटो साला जडिया।
जाउँ दाइ, यस्ता जडियासँग के कुरा गर्नु, थोत्रो सामान ल्याएर ठुल्ठुलो गफ हानिरहेछ साला बेकुफ।
यस्ता जब बाइक मैले पनि किन्न सक्छु भोलि। मसँग पैसा नभएको म पनि लखपति हो लखपति। 25,000को सामान बोकेर आएको छु। मान्छेले मान्छे गरेन नि यार मलाई। ओइ साले काले, मलाई हेप्ने?
थ्यात, कहाँबाट आएको यार जडिया फेरि?
रोक रोक यहाँ रोक। होइन त मुलालाई थाहा छैन मसँग 1 लाख रुपियाँ छ।
कस्तो मान्छे यार, थ्यात, यहाँ जडियाहरूको काम छैन यार, थ्यात।
जाँठी भट्टीकी साउनीले मलाई थर्काउने? तिनको छाना मुनि 2-4 प्लेट मासु, 2-4 बोतल रक्सी बेच्दैमा मलाई थर्काउने? त्यसलाई म देखाइदिन्छु। होइन यसके मात्र किन यो पल्टा पल्टै मसान घाटबाट भागेको मसान जस्तो कहाँ जान लाग्यो यो बुढो? ए मुला रोक, मैले आज 25,000 को सामान किनेर आएको छु, तिमीहरूलाई थाहा छ?
ए
दसैँलाई 25,000 को सामान किनेर ल्याएको छु मैले। आज एक एक मान्छे पिच्छु आज। के सम्झेको छ तिमीहरूले मलाई? मलाई हेप्ने? मैले गाउँमा आज मान्छे कुच्छु आज मैले। लखपति भएछ अर्के लखपति। के सोचेको तिमीहरूले मलाई? हँ?
ल दाइ, राम्रोसँग जानुहोस्, हामी पनि गयौँ।
ल ल, आज गाउँमा एक एकजना मान्छे कुच्छु मैले, टोक्नेहरू।
रक्सी खाएर जिन्दगी जाने भयो यसको, कहिले नसुध्रिने भयो यो हर्के।
दसैँलाई यत्रो सामान किनेर आएको बेला कहाँ गएछ यो राँडीहरू? अब त खुसी होला नि घरमा यत्रो 25,000 को सामान देखेर टोक्नेहरू। ए गङ्गा, शर्मिला, कहाँ छ तिमीहरू? कहाँ गए यिनीहरू?
आहा, बाबाले त टिभी पनि ल्याउनु भयो रहेछ। मम्मी, बाबाले त टिभी पनि ल्याउनु भएछ। हेर्नु त दिदी, बाबाले त कति धेरै सामान ल्याउनु भएछ।
आहा, कति धेरै सामान।
तिमीहरू सबैजनालाई सबै लुगा टिभी पनि लिएर आएको छु मैले। तिमीहरूलाई
मलाई त कुर्ता सुरुवाल,
मलाई पनि
नयाँ नयाँ लुगा ल्याइदिएछु।
मैले त टिभी हेर्ने
मैले त टिकाको दिन लाउने हो।
शर्मिला, तिमीलाई यो झोलाभरि ल्याइदिएछु, भित्र गएर हेर। ल यो सामान सबै भित्र लगेर जाऊ।
मैले त झोला लग्छु।
खै म लग्छु।
नै म लग्छु।
ओइ ओइ, मलाई त नि पिङ्क कलरको सुट ल्याइदिनु भएको छ। मलाई पनि त पिङ्क कलरको सुट ल्याइदिनु।
मलाई पनि मनपर्ने व्हाइट कलरको
फराक ल्याइदिनु भएको छ, रेड कलरको।
ओइ ओइ, हेर्न कति ठुलो टिभी।
अँ के साजनहरू कति ठुलो टिभी छ।
तँलाई त मैले त केही पनि ल्याइदिनँ, तँलाई अब अर्को साल।
मलाई चाहिएको पनि छैन त्यो नाबालक छोरीलाई रुवाएर लिएको पैसा।
होइन होइन, भित्तामा राख्ने।
भित्तामा राख्ने होइन, टेबलमा राख्ने। मैले टेबल ल्याइसकेको छु।
दिदी टिभी खोल्नु न हेरौँ।
जोड्नु परेन।
नेहा, त्यो टेबलमा चुरोट छ, लिएर आऊ त।
हस् हुन्छ हजुर। लिनुहोस् सर।
बस न। अरे बस न। किन डराएको? कति राम्रै छु सानो। अलि यता हो, नडराउ न। अरे आऊ बस न। अरे बस न बस, कहाँ उठेको तिमी? मैले भन्छु अनि जाउली नि, बुझ्यौ तिमीले? किन डराएको तिमी? नडराउ न, कति राम्रै छु।
छोड्नु मलाई।
आऊ न, बस न बस, बस न बस,
छोड्नु न।
बस न।
के गर्नु भएको यस्तो?
अरे मैले के गर्छु र तिमीलाई?
नाइ, छोडिदिनु मलाई।
गर्न त अझ तिमीलाई बाँकी नै छ, गर्न बाँकी नै छ। अरे बस न।
छोडिदिनु मलाई।
तैँले कुरो बुझिनिस्? मैले भनेको मान्ने कि नमान्ने? तेरो बाउलाई मैले दसैँमा रमाइलो गर भनेर 1 लाख रुपियाँ दिएको छु। उनीहरू उता रमाइलो गर्दै होलान्, हामी पनि यता रमाइलो गरौँ, हुन्न र? उमेर त पुगेछ त तिम्रो, गुदगुल्याउने समय छ। किन नखरा देखाउँछिस् तैँले? हँ, बढी नाटक देखाउँदो रहेछ। किन नखरा देखाएको तैँले? नखरा देखाउँछिस् तैँले? तँलाई म छोड्दिनँ, तँलाई मैले त छोड्दैन के म।
बाबा,
ए साले, तँलाई म छोड्दैन आज।
छोरा नवदुर्गा भगवान्ले रक्षा गरून्। मेरो छोरीलाई आँटेको पुरा होस्। छोराको आश गर्दा गर्दै पाँच बहिनी छोरी छोरी छौ, एउटी त ठुली भई कमाउन गई। तिमीहरू पनि अब आफ्नो कमाइ गर्ने बेला भइसक्यो। बाबाआमाको राम्रो स्याहार सुसार हेरचाह गर। सबभन्दा मेरो प्यारी कान्छी छोरी, एकदमै छोराले गर्ने कर्तव्य तिमीले गर्नुपर्छ। म त जाँड खाने बा हो, जाँड खाने बालाई सधैँभरि माया गरेँ। धेरै पढ्नु, ज्ञानी हुनु, बाबाआमासँग कहिले मुख नलाग्नु है।
हस् बाबा।
सबैभन्दा सानो छोरीले ठुलो मुठा जमरा। ल।
नमस्ते बाबा।
नमस्ते। भाग्यमानी भाइ।
नमस्ते बाबा।
भाग्यमानी भाइ, यो तिमीलाई।
हस् बाबा।
यो दसैँको सेल हो है।
हस्।
यो तिमीलाई। ल तिमीलाई फेरि।
ठुली मान्छे हुनु, भाग्यमानी हुनु, मैले त धेरै आशीर्वाद दिन जान्दैन क्यारे। ठुली मान्छे भए, राम्रोसँग पढे। इलो।
आमा नमस्ते।
नमस्ते।
नमस्ते आमा।
नमस्ते।
नमस्ते आमा।
नमस्ते।
नमस्ते आमा।
नमस्ते।
खै आशीर्वाद त के दिउँ र छोरीहरू, सबै इच्छाहरू पुरा हुँदै जाउन्। खै के भनौँ र, आँटे सोचेका कुराहरू पुरा हुँदै जाओस्।
नेहा पनि भइदिएको भए कति रमाइलो हुन्थ्यो होला। बिचारीको निदा खाली हुने भयो। बिचारी कति रोछे होला बाबा आमा सम्झेर।
के गर्छिस् त? उसको मालिकको पनि घरमा काम गर्ने मान्छे कोही छैन भन्दै दसैँको बेला। अर्को साल सँगै बसेर मनाउँला। नेहा काम गर्न गएर त हामीलाई दसैँ मान्न भएको छ।
मलाई दसैँ आएको जस्तो पनि लागेन।
अब पिर गरेर के गर्ने? नरो न नरो। चार चार बहिनी छोरी छन्, यिनले नि हेरेर मन बुझ न।
हजुरको मनले त्यसो भनेर हुन्छ, मेरो मनले मान्दैन त के गरौँ?
अब टिका लगाएर सकियो, छोरीहरूलाई खाना खाने व्यवस्था गर। मलाई पनि यति यसो ल्याऊ, मासु ल्याऊ। अब खानापिनाको व्यवस्था गर, चिन्ता गरेर केही हुनेवाला छैन बुढिएर। अब यिनी स्याहार उठ, खानाको व्यवस्था गर।
तिमीलाई देखे मन सन्चो भा छैन, तिमीलाई देखे मन सन्चो भा छैन, अब निको लाजै ला छैन, मखमली चोलीमा तु नढाकैको, तु नढाकैको, मखमली चोलीमा तु नढाकैको, त्यसैमाथि झल्कियो फुली नाकैको, कसले जिम्मा लिन्छ र लोभी आँखैको, लोभी आँखैको, कसले जिम्मा लिन्छ र लोभी आँखैको, लोभी आँखैको।
आयो आयो दशैं र तिहार आयो, सबको मनमा खुसीको तरङ्ग छायो।
आयो आयो दशैं र तिहार आयो, सबको मनमा खुसीको तरङ्ग छायो।
आज नेपालीहरूको महान चाड बडा दशैंको दिन देश तथा विदेशमा बस्नुहुने सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू हाँसी खुसीका साथ आफ्ना अभिभावकहरूबाट टीका जमरा लगाई मिठो चोखो खाएर रमाइरहेको बेला एउटा दुःखद खबरले हामी नेपालीहरूको दशैं नै खल्लो बनाइदिएको छ। एकजना 19 वर्षीय युवती गरिबीका कारण साहुको घरमा काम गर्न आएकी नेहा थापाले आत्महत्या गरेकी छिन्। अब हेरौँ यसका केही रिपोर्टहरू।
मलाई माफ गर्नुहोला बाबा, मैले तपाईँको इच्छा अनुसार काम गर्न सकिनँ, तर तपाईँलाई सहयोग पनि गर्न सकिनँ। मैले सोचेको पनि थिएन बाबा, पैसाको लागि मलाई यति निच काम गर्नसम्म लगाउनुहुन्छ भनेर। के गर्नु बाबा, छोरी भएर जन्मिनु मेरो गल्ती भएछ। म अभागिनी तपाईँको बोझ भएछु, तर अब तपाईँको बोझ हुन चाहन्न। त्यसैले म सधैँ सधैँको लागि तपाईँहरूबाट टाढा जाँदैछु। बिन्ती छ बाबा, सक्नुहुन्छ भने मलाई जस्तो काममा मेरो साना बहिनीहरूलाई कहिल्यै नलगाउनु होला। I love you मामु।
भर्खरै हेर्नुभयो, नेहाले आत्महत्या गर्नु अघि छोडेका केही प्रमाणहरूद्वारा यो बुझ्न सकिन्छ कि अभिभावकको सानो गल्तीले ठुल्ठुला घटनाहरू घट्न सक्छन्। त्यसैले पैसाको लोभ लालचमा परी के हो कस्तो हो नबुझी आफ्ना छोराछोरीलाई कसैको जिम्मामा नलगाउँ। बाँकी यस घटनाबारे प्रहरी अनुसन्धान भइरहेको छ। अवश्य पनि दोषीलाई कडाभन्दा कडा सजाय हुनेछ।
आज यत्रो पर्वको बेला आफ्नै छोरीको यो गति देख्नु पर्यो भने मलाई अब यो समाजमा बाँचेर कुनै अर्थै छैन। म मरेकै बेच, म मर्न चाहन्छु।
यो के गरेको बाबा? बाबा, दिदीले त छोडेर जानुभयो, हजुरले छोडेर नजानु बाबा। हजुरले छोडेर गएपछि कसले पाल्छ बाबा? बाबा नरुनु न।
मेरो छोरी, मेरो परान,
तिमीलाई अब कहिल्यै दुःख दिन्न मेरो छोरीहरू। मैले तिमीलाई धेरै हेला गरेँ।
बाबा
अब म बरु जतिसुकै दुःख गरेर गिट्टी फैर भए पनि म मेरो छोरीहरूलाई पढाउँछु, ठुलो मान्छे बनाउँछु। बल्ल मेरो आँखा खुल्यो छोरी, म अब तिमीहरूलाई कहिल्यै दुःख दिन चाहन्न। नरो मेरो राजा, नरो मेरो प्राण, मेरो छोरीहरू।
के गर्नुभएको न्यायको बाबा तपाईँले?
म अब जतिसुकै मेहनत गरे पनि म तिमीहरूलाई कहिले दुःख दिने छैन मेरो छोरीहरूलाई।